अब टर्निङ पोइन्ट भन्ने कि के भने मैले फुल टाइम जब गर्नु जब छोडेँ अनि फ्रिल्यान्सिङ गर्न थालेँ, त्यसपछि अलिकति बढी फ्री टाइम हुन थाल्यो। अनि साथीभाइसँग यसो बाइकमा नजिक नजिक काठमाडौँ वरपर जाउँ न त घुम्ने भन्दा भन्दै एउटा फ्रिक्वेन्ट ह्याबिट जस्तो भयो कि अरू केही नभए पनि शुक्रबार शनिबारतिर चाहिँ वरपरको डाँडाकाँडा जाने। अनि त्यो गर्दा गर्दै नै चाहिँ यसो केही गरौँ न त, म आइटीमा वेबसाइटको काम गरेर मान्छे यसो ब्लग सग बनाउँ न त भनेर त्यो सोचले सुरु भयो कि घुमन्ते चाहिँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
साथीभाइसँग सल्लाह पनि गरियो, यसो यसो गर्नुपर्छ हेर, अरू केही नभए पनि चल्यो भने ब्लगहरू लेखेर अलिअलि एड आयो भने त्यो एडले पनि हामीलाई घुम्दाखेरि अरू केही नभए पनि खानासानाको पैसा, होटलको पैसा त आउँछ भन्ने सोचले सुरु गरेको। तर सुरु गर्दै गएपछि अब डिफ्रेन्ट डिरेक्सनमा अब एउटा खोलाको नदी बगे जस्तै नै अब टाइम अनुसार चेन्ज भएर आज यो अवस्था पुग्यो भनौँ न।
सुरुदेखि नै टिम नै थियो तपाईँहरूको?
टिम त्यही त हो, त्यो खोला बगे जस्तै नै यही भयो भनौँ न। किनभने मेरो चाहिँ कोटेश्वरको साथीहरूसँग घुम्ने ओर्ने थियो सुरुमा, उनीहरूसँगै घुम्दाखेरि लाखुरी भन्ज्याङमा पुगेको बेला डाँडामा बसेर हिमाल खुलेको हेर्दै गर्दाखेरि सल्लाह भएको हो।